अब आगामी चुनावमा माओवादीले केही गरी ल्याउन सक्दैन, किनकि पहिला त 80 हतौरो थियो। अब 9-10 वर्षदेखि धेरै पुरानाहरूलाई त पुरानेहरूले बुढाबुढीले हो त्यहाँ भोट दिने। अब त्यसमा उनले 80 हतौरो खोज्याको खोजे खोज्याको खोजे गर्ने हुन् बिचरा। अब पहिल्यैदेखि नै जतिखेरदेखि माओवादी उत्पन्न भयो त्यो सत्तामा आइसकेपछि पुरै सबै थोक माओवादीलाई सुम्पिएका र अब सबै यस्तो उस्तो भनेर एकदम ठ्याक्क आँखा जालो लाएर उनले नै बरु अरू समयमा मरी काट्या पनि नहेर्ने, भोटका दिन चुनावको दिन बाइकमा बसालेरै लिनेले अब के गर्ने त? अब 80 हतौरो खोज्दा खोज्दा भेटिँदैन। अब भनेपछि तारो बद्ल्यो कि माओवादी सकियो, सकियो भन्नाले पनि अब 80 हतौरो खोज्ने हुन् पुरानाले, अब 80 हतौरो छैन, भएन त काम चाहिँ।